100वटा टिकटहरू चाहिँ यहाँ फिल्म हेर्न आउने जो कोही कति प्रायहरू त अब फिल्म हेर्नलाई खर्च हुँदैन, पैसा हुँदैन। मैले चाहिँ लगभग 100वटा टिकट बुक गरिदिएको थिएँ। एकदम राम्रो छ। नेपाली समाजले मन पराउने र अहिलेको जेनेरेसनमा चाहिने चिज चाहिँ यसमा फुल्ली छ।
दान्भी पूजा होइन एकदमै राम्रो छ होइन। अब जति पनि आएको त्यो पूजाले यस्तो राम्रो काम गरेको छ, अहिलेसम्मको one of the best movie होइन, प्रेम गीत पछाडिको चाहिँ one of the best movie Puja.
तर अर्काको मान्छेसँग हतपत अङ्गामाल नहालौँ भन्ने त्यो जनचेतना पनि आयो।
ल अब एकचोटि रिभ्यू लिउँ न है अडियन्सको। Thank you.
अग्रिम बधाई र सफलताको शुभकामना है होल टिमलाई।
हजुर,
बोलाउनु भयो हामीलाई जो यहाँका आयोजक टिमहरू। आउने साथ भित्र गएर पसेर एकछिन त्यो फिल्म सुरु हुने साथ त छोड्नै मन नलाग्ने, अन्तिमसम्म अझै हेर्न रहरै नपुगिरहेको, अझै अर्को नेक्स्ट अर्को फिल्म खोजी छौँ हामी। एकदम राम्रो छ। नेपाली समाजले मन पराउने र अहिलेको जेनेरेसनमा चाहिने चिज चाहिँ यसमा फुल्ली छ।
हजुरले कलाकारहरूको काम चाहिँ कस्तो लाग्यो हजुरलाई?
कलाकारहरूको काम त योभन्दा धेरै त सायद अरू त्यो हजार जिब्रो भएको शेष नागले पनि वर्णन गर्न सक्दैन।
हजुर,
उहाँहरूको काम कार्यप्रति खुसी छु म।
पूजाजीको योभन्दा अगाडिको फिल्महरू हेर्नु भएको थियो?
मैले प्रेम गीत भन्ने गीत एउटा फिल्म हेरेको थिएँ, त्यसमा पनि एकदमै मार्मिक राम्रो लागेको थियो भने आज झन् यहाँ त्यो यो भनौँ न अहिलेको फिल्म यो दान्भीले त झन् मनै छेडेर लग्यो भनौँ न, एकदम डेन्जर लाग्यो, खतरा लाग्यो होइन।
हजुर,
त्यो एक्सन मुभी त्यो फाइटहरू यस्तो खतरा लाग्यो, आफैले हानेको जस्तो नि लाग्यो। तर साइडमा साथी रहेछ एउटालाई त लागेछ, मैले हात यसो चलाउँदा सरी भन्दै।
यसबाट एउटा कुरो सिक्नु पनि भयो अरे नि तपाईँले, के हान्नु लभ गर्नु हुँदैन भन्नु नि अघि।
त्यो भित्तामा बसेर त्यो जब यसरी अङ्गामाल हाल्नुभयो, एक लाती हानेर हिरोजीलाई तल खसालिदिँदाखेरि चाहिँ केटीको सङ्गतै नगरौँ कि जस्तो नि लाग्यो। तर अर्काको मान्छेसँग हतपत अङ्गामाल नहालौँ भन्ने त्यो जनचेतना पनि आयो अहिले। हजुर, गर्लफ्रेन्ड चाहिँ
भनेपछि अब गर्लफ्रेन्ड घुमाउनु नहुने रहेछ होइन?
अब गर्लफ्रेन्ड घुमाउन नहुने रहेछ।
गर्लफ्रेन्ड घुमाउन हुन्छ, तर भिरको छेउमा बसेर घुमाउनु नहुने रहेछ। सिधै तल भिरबाट तल फालिदिँदाखेरि चाहिँ डर लाग्यो। आउने दिनहरूमा हामी पनि त्यस्तै
आफ्नो पूर्व पनि याद आयो कि गुरुलाई कतै?
हजुर, कसको?
पूर्व प्रेमिका याद आयो कि कतै तपाईँको?
होइन, मेरो त छैन, घरमा बुढी छ, कहाँ अब छ छैन त्यो भन्ने कुरा हुँदैन।
होइन, छातीमा हात राखेर भन्नुहोस् न, छ भन्ने सुनेको छु
सामाजिक सञ्जालमा हेरिरहेको हुनसक्छ, फेरि रिसाउँछ।
अनि हजुर एक्लै आउनु भएछ, भाउजूलाई चाहिँ साथमा लिएर आउनु भएन छ नि फिल्म हेर्न?
ए भाउजू अहिले आनन्दले घरमा, अहिले दिउँसोको, अहिले बिहानको सो मैले हेरेँ, अब दिउँसोको सो चाहिँ मेरो परिवारले हेर्नुहुन्छ, किनकि पालै पालो चाहियो नि त, बुढा र बुढी एकैचोटि आउनु हुँदैन।
ए हस्। हजुरलाई के लाग्छ यतिको फिल्म चल्छ त के? अब दर्शकहरूले कति रुचाउनुहुन्छ होला?
होइन, दर्शकले त योभन्दा धेरै त रुचाउँदैन जस्तो लाग्छ। एकदमै यो फिल्मलाई चाहिँ रुचाउँछ र देशव्यापीमा इन्टरनेसनल सबै ठाउँमा पुग्छ, अवश्य नै थाहा छ।
तपाईँको जोखानाले के भन्ला यसलाई?
मेरो जोखानाले यहाँ भित्र पस्दाखेरि त आज छिर्न पनि गाह्रो, निक्लिन नि गाह्रो, योभन्दा अब फिल्म कस्तो चल्नु पर्यो त। यहाँ त हेर्नु न, अहिले हामी निक्लिन पनि लगभग 5-10 मिनट लाग्यो।
आफ्नो गाडी चिन्नुभयो नि फिल्ममा होइन?
हजुर, मेरो मोटरै रहन्छ लास्टपछि, कुन गाडी, मेरो गाडी नै रहन्छ त्यहाँ त।
नम्बर चाहिँ चेन्ज भयो भन्नु किन?
मोटरको सिनै छैन।
सहयोग मैले चाहिँ लगभग 100वटा टिकटहरू चाहिँ यहाँ फिल्म हेर्न आउने, जो कोही कति प्रायहरू त अब फिल्म हेर्नलाई खर्च हुँदैन, पैसा हुँदैन, मैले चाहिँ लगभग 100वटा टिकट बुक गरिदिएको थिएँ।
दान्भीको चाहिँ एकदमै राम्रो छ होइन। अब जति पनि आएको त्यो पूजाले यस्तो राम्रो काम गरेको छ, अहिलेसम्मको one of the best movie होइन। प्रेमगीत पछाडिको चाहिँ one of the best movie पुजाको बनेको छ। एक्सनमा उत्तिकै राम्रो गरेको छ। त्यो कारणले गर्दाखेरि विशेष गरी कुनसाङको यति बब्बाल छ अनि सबैजनाको एक सय एक छ एकदम राम्रो, सबैजनाले हेर्नलाई अनुरोध गर्न चाहन्छु। जय दान्भी!
एकदम राम्रो छ है।
जित्यो जित्यो।